नेपाली कला र साहित्यको एउटा माध्यम।
रेडियो प्रतिभा, रेडियो प्रतिभा।
तपाईको रेडियो, तपाईको आवाज, रेडियो प्रतिभा।
मलाई छाडी पराएकी हुन्छु भने, मलाई छाडी पराएकी हुन्छु भने, उनकै गीत रात दिन गाउँछौ भने, उनकै गीत रात दिन गाउँछौ भने, शुभकामना छ तिमीलाई, शुभकामना छ तिमीलाई, अरूकै सुन्दर बगैँचामा फुल्छौ भने, अरूकै सुन्दर बगैँचामा फुल्छौ भने। आदरणीय श्रोता नमस्ते। तपाईको आवाज, तपाईको रेडियो, रेडियो प्रतिभामा तपाईको आफ्नै कार्यक्रम तपाईको सिर्जना लिएर दक्षिण क्यानाडाको ओन्टारियो राज्यको विन्डसर सहरबाट म कार्यक्रम प्रस्तोता बलराम काफ्ले रेडियो स्टेसनमा उपस्थित भइसकेको छु। यसरी नै मेरो आवाजलाई तपाईको कानसम्म पुर्याउनका निम्ति अमेरिकाको पेन्सिल्भेनिया राज्यस्थित इरी सहरबाट प्राविधिक मित्र जगेन गौतम र विवेक भण्डारीले मलाई साथ दिइरहनु भएको छ। कार्यक्रम तपाईको सिर्जना एउटा विशुद्ध गजल कार्यक्रम हो। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको नेपाली कला, साहित्य र संस्कृतिलाई विश्वमा चिनाउनु, नेपाली कला, साहित्य र संस्कृतिलाई बचाइराख्नु र यसरी नै नेपाली कला साहित्यतर्फ युवाहरूलाई आकर्षण गर्नु हाम्रो कार्यक्रमको मूल उद्देश्य रहेको छ। उत्तरार्धमै नव वर्ष 2013 को उपलक्ष्यमा हाम्रा समस्त शुभेच्छुक मित्रगण, सहकर्मी साथीहरू, देश विदेशबाट हामीलाई माया गरी सद्भाव प्रकट गर्नुहुने सम्पूर्ण नेपाली तथा अन्य दाजुभाइ, दिदीबहिनी, मातापिता लगायत सम्पूर्ण नेपालीहरूमा सुखद शान्ति तथा समृद्धिको हार्दिक मंगलमय शुभकामना प्रकट गर्दै कार्यक्रमको ढोका उगार्न चाहन्छु। दिपेश किशोरको आवाजमा रहेको शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई भन्ने अत्यन्तै सुन्दर गीतबाट कार्यक्रमको ढोका उगार्न चाहन्छु।
शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई, शुभकामना नवाङ्कुरा नवयुगका पाखुराहरूलाई, शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई, शुभकामना नवाङ्कुरा नवयुगका पाखुराहरूलाई। होस् भाड त आफ्नो घरको, होस् भाड त संसारको, तेरो एक गलत कदम नै हुन्छ कारण सम्हारको, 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 सम्हारको। नवजात शिशु नवयुगको बनेर युवा बन निश्चल निडर बेभर निष्कपट सबै युवा, शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई।
कामना नवाङ्कुरा नवयुगका पाखुराहरूलाई। तेरो काँधमा सगरमाथा बोकी हिँड्ने ताकत होस्, तेरो हातमा पहाड तराई अँगाल्ने ल्याकत होस्, ल्याकत होस्, ल्याकत होस्, ल्याकत होस्। हेपिन्छन् सबै नामर्दहरू अन्यायी र असत्यहरू, तेरो छाती सत्यको लागि लडिदिने कवच बनो। शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई शुभकामना नवाङ्कुरा नवयुगका पाखुराहरूलाई शुभकामना, शुभकामना।
गीतपछि पुनः स्वागत छ तपाईलाई। तपाई अहिले सुनिरहनु भएको छ तपाईको आवाज तपाईको रेडियो, रेडियो प्रतिभा। र रेडियो प्रतिभामा तपाईको आफ्नै कार्यक्रम तपाईको सिर्जना। र तपाईको सिर्जना एउटा यस्तो साहित्यिक कार्यक्रम हो जुन आधा घण्टाको समयसम्म म तपाईहरूलाई विशुद्ध गजलमय बनाउनेछु र कार्यक्रम गजलमय हुने प्रतिबद्धता जारी गर्न चाहन्छु। आउनुहोस्, कार्यक्रमको सुरुमा हजुरहरूको समक्षमा मेरो हातमा प्राप्त भएको एउटा अत्यन्तै सुन्दर गजल प्रस्तुत गर्न गइरहेको छु र यस गजलका गजलकार हुनुहुन्छ बालकृष्ण आचार्य, जो अहिले अमेरिकाको एरिजोना स्टेटको फनिक्स सहरमा बसेर नेपाली कला साहित्यतर्फ आफ्नो कलम अगाडि बढाइरहने एक प्रखर युवाको नाम हो बालकृष्ण आचार्य। उहाँको गजल हजुरको निम्ति। आउन बुढा समयमै विदेश जाने सल्लाह गरौँ, आउन बुढा समयमै विदेश जाने सल्लाह गरौँ, डेट आउँदा के के छान्ने के के लाने सल्लाह गरौँ, डेट आउँदा के के छान्ने के के लाने सल्लाह गरौँ, मोटा मात्र बस्छन् अरे सानो सास पाइँदैन रे, मोटा मात्रै बस्छन् अरे सानो सास पाइँदैन रे, लौ न बुढा यिनै मध्ये कुन कुन छान्ने सल्लाह गरौँ, लौ न बुढा यिनै मध्ये कुन कुन छान्ने सल्लाह गरौँ, आउन बुढा समयमै विदेश जाने सल्लाह गरौँ, डेट आउँदा के के छान्ने के के लाने सल्लाह गरौँ, देशको चिनो ढाका टोपी फरिया त लानुपर्छ, देशको चिनो ढाका टोपी फरिया त लानुपर्छ, अरू केही नसके नि थोत्रोको टल्काउने सल्लाह गरौँ, अरू केही नसके नि थोत्रोको टल्काउने सल्लाह गरौँ, आउन बुढा समयमै विदेश जाने सल्लाह गरौँ, डेट आउँदा के के छान्ने के के लाने सल्लाह गरौँ, ओल्लो घर पल्लो घर चिन्न नि गाह्रो हुन्छ रे, ओल्लो घर पल्लो घर चिन्न नि गाह्रो हुन्छ रे, कसरी छरछिमेकी पट्याउने सल्लाह गरौँ, कसरी छरछिमेकी पट्याउने सल्लाह गरौँ, आउन बुढा समयमै विदेश जाने सल्लाह गरौँ, डेट आउँदा के के छान्ने के के लाने सल्लाह गरौँ, डेट आउँदा के के छान्ने के के लाने सल्लाह गरौँ। आदरणीय श्रोता, मैले हजुरहरूको समक्षमा प्रस्तुत गरेँ अत्यन्तै सुन्दर गजल र यस गजलका गजलकार हुनुहुन्थ्यो बालकृष्ण आचार्य। र यसरी नै मेरो हातमा अर्को गजल प्राप्त भएको छ। यस गजलका गजलकार हुनुहुन्छ तारा महत, जो अहिले अस्ट्रेलियामा बसोबास गर्दै आइरहनुहुने एक प्रतिभाशाली नारी नाम हो तारा महत। म उहाँको गजल हजुरहरूको समक्षमा राख्न चाहन्छु।
माया गर्छु भन्दै आयो कुरा अघि बढाएर गल्ती गरे। माया गर्छु भन्दै आयो कुरा अघि बढाएर गल्ती गरे। विश्वासघाती रहेछौ तिमी, मैले तिमीलाई मन पराएर गल्ती गरे। विश्वासघाती रहेछौ तिमी, मैले तिमीलाई मन पराएर गल्ती गरे। तिम्रो यादमा तडपिएर बाँच्न साह्रै गाह्रो छ, तिम्रो यादमा तडपिएर बाँच्न साह्रै गाह्रो छ। आधा रात सपनीमा कराएर गल्ती गरे। माया गर्छु भन्दै आयो कुरा अघि बढाएर गल्ती गरे, कुरा अघि बढाएर गल्ती गरे। जुनी जुनी साथ दिन्छु भनी बाचा गर्ने तिमी, जुनी जुनी साथ दिन्छु भनी बाचा गर्ने तिमी, नसारूपी तिम्रो नयनमा हराएर गल्ती गरे, नसारूपी तिम्रो नयनमा हराएर गल्ती गरे। माया गर्छु भन्दै आयो कुरा अघि बढाएर गल्ती गरे। विश्वासघाती रहेछौ तिमी, मैले तिमीलाई मन पराएर गल्ती गरे। तिम्रो सामु हुँदा साह्रो थियो बोल्नलाई, तिम्रो सामु हुँदा साह्रो थियो बोल्नलाई, प्रतिगामी समाजबाट डराएर गल्ती गरे, प्रतिगामी समाजबाट डराएर गल्ती गरे। माया गर्छु भन्दै आयो कुरा अघि बढाएर गल्ती गरे। विश्वासघाती रहेछौ तिमी, मैले तिमीलाई मन पराएर गल्ती गरे। विश्वासघाती रहेछौ तिमी, मैले तिमीलाई मन पराएर गल्ती गरे। आदरणीय श्रोता, मैले हजुरहरूको समक्षमा प्रस्तुत गरेँ अत्यन्तै सुन्दर गजल र यस गजलका गजलकार हुनुहुन्थ्यो तारा महत, जो अहिले अस्ट्रेलियामा बसोबास गर्दै आइरहने एक प्रतिभाशाली नारीको नाम थियो तारा महत। आदरणीय श्रोता, मैले कार्यक्रमको मध्यभागमा आइसकेको छु। कार्यक्रमको मध्यभागमा हजुरहरूको समक्षमा प्रस्तुत गर्न चाहन्छु अर्को अत्यन्तै सुन्दर गीत, अत्यन्तै सुमधुर गलाकी धनी अन्जु पन्तको आवाजमा रहेको मलाई बाँसुरीले रुवायो भन्ने गीतको बोल हजुरको लागि।
हात भेटिँदैन, जता जित उतै ताली बजाउँछन् हजुर।
गीतपछि पुनः स्वागत छ श्रोता, तपाईँहरूले सुनिरहनु भएको छ तपाईँको आवाज तपाईँको रेडियो, रेडियो प्रतिभा र रेडियो प्रतिभामा तपाईँको आफ्नै कार्यक्रम तपाईँको सिर्जना र तपाईँको सिर्जना दक्षिण क्यानाडाको ओन्टारियो राज्यको विन्सर सहरबाट प्रस्तुत गरिराखेको छु। म कार्यक्रम सञ्चालक बलराम काफ्ले। यसरी नै मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ अमेरिकाको पेन्सिल्भेनिया राज्य स्थित इरी सहरबाट प्राविधिक मित्र जगेन गौतम र विवेक भण्डारी। आदरणीय श्रोता, फेरि पनि मेरो हातमा अर्को गजल प्राप्त भएको छ। यस गजलका गजलकार हुनुहुन्छ ओम पोखरेल, जो अहिले क्यानाडाको ओन्टारियो राज्यको विन्सर सहरमा बसेर नेपाली कला साहित्यतर्फ रुचि राख्ने एक युवाको नाम हो ओम पोखरेल। हजुरहरूको समक्षमा ओम पोखरेलको गजल प्रस्तुत गर्न गइरहेको छु र उहाँको गजल यसरी अघि बढ्छ। आँखाभरि सजाउन सपना देख्न छोड, आँखाभरि सजाउन सपना देख्न छोड, मलाई दिने चिठी पत्र अब लेख्न छोड, बिर्सिएर कतै म तिम्रो सामु आए भने, बिर्सिएर कतै म तिम्रो सामु आए भने, मलाई आफ्नो बनाऊ भनी बाटो छेक्न छोड, मलाई आफ्नो बनाऊ भनी बाटो छेक्न छोड, आँखाभरि सजाउन सपना देख्न छोड, मलाई दिने चिठी पत्र अब लेख्न छोड। मेरो जिन्दगीको किनार लाग्ने ठाउँ छैन भने, वर्षेलीमा बसिरुँदै आँखा छुट्न छोड, वर्षेलीमा बसिरुँदै आँखा सेक्न छोड, आँखाभरि सजाउने सपना देख्न छोड, मलाई दिने चिठी पत्र अब लेख्न छोड, मैले लाको माया भन्दै अब तिमी सधैँ, मैले लाको माया भन्दै अब तिमी सधैँ, तिम्रो दुःख बाँड्छु भनी काँडा टेक्न छोड, तिम्रो दुःख बाँड्छु भनी काँडा टेक्न छोड, आँखाभरि सजाउन सपना देख्न छोड, मलाई दिने चिठी पत्र अब लेख्न छोड, मलाई दिने चिठी पत्र अब लेख्न छोड। आदरणीय श्रोता, मैले अहिले हजुरहरूको समक्षमा प्रस्तुत गरेँ अत्यन्तै सुन्दर गजल र यस गजलका गजलकार हुनुहुन्थ्यो ओम पोखरेल, जो अहिले क्यानाडाको ओन्टारियो राज्यको विन्सर सहरमा बसोबास गर्दै आइरहनुहुने एक प्रतिभाशाली युवाको नाम थियो ओम पोखरेल। र उहाँको गजल पश्चात फेरि मेरो हातमा अर्को गजल प्राप्त भएको छ। यस गजलका गजलकार हुनुहुन्छ सन्देश कुइकेल। उहाँको गजल हजुरहरूको समक्षमा। पराईसँग तिमीले नाता जोडेपछि पागल भएँ, बिना अर्थ मेरो दिल तोडेपछि पागल भएँ, साँचो प्रेम अमर हुन्छ भन्थ्यौ तिमी भन्नलाई त, साँचो प्रेम अमर हुन्छ भन्छौ तिमी भन्नलाई त, साँच्चै थियो हाम्रो प्रेम फाँडेपछि पागल भएँ, बिना अर्थ मेरो दिल तोडेपछि पागल भएँ। बेमौसममा फुलिदिने बेमौसमी फुलसरी, बेमौसममा फुलिदिने बेमौसमी फुलसरी, बेमौसमै परायागन गोडेपछि पागल भएँ, बिना अर्थ मेरो दिल तोडेपछि पागल भएँ। गन्तव्यता सँगै छ नि छालसँगै गरौँ भन्यौ, गन्तव्यता सँगै छ नि छालसँगै गरौँ भनी, अघि बढ्ने आफ्ना पाइला मोडेपछि पागल भएँ, बिना अर्थ मेरो दिल तोडेपछि पागल भएँ। कुरा गर्छन् गाउँघरमा सन्देश किन पागल भयो, कुरा गर्छन् गाउँघरमा सन्देश किन पागल भयो, उत्तर त्यही तिमीले साथ छोडेपछि पागल भएँ, उत्तर त्यही तिमीले साथ छोडेपछि पागल भएँ, पराईसँग तिमीले नाता जोडेपछि पागल भएँ, बिना अर्थ मेरो दिल तोडेपछि पागल भएँ, बिना अर्थ मेरो दिल तोडेपछि पागल भएँ। आदरणीय श्रोता, मैले अहिले प्रस्तुत गरेँ हजुरहरूको समक्षमा झापा धरमपुरका गजलकार सन्देश कुइकेलको यो अति सुन्दर गजल। श्रोता, कार्यक्रमको अन्त्य भागमा मेरो हातमा एउटा कृति प्राप्त भएको छ। यस कृति गजल सङ्ग्रह लक्षित पाइलाहरू दिनेश अभिलाषी चामलिङजीको र उहाँको बारेमा म हजुरहरूको समक्षमा छोटो कृति चर्चा गर्न गइरहेको छु। र यस कृतिभित्र देवकुमार भुटानी देव, फुर्बा तामाङ, टीकाराम राई, कर्ण गुरुङ, बलराम सिन्चुरी, अशोक बस्नेत, कमल देवान, एके राणा साम्पाङ, कर्ण गुरुङ, डेन्जम राई, लीला लिम्बू निशा उहाँहरूले शुभकामना व्यक्त गर्नुभएको कृति छ। र यसरी नै मैले लेख्नु पर्दा भनेर दिनेश चामलिङ अभिलाषीले लेख्नुभएको लेख हजुरहरूको समक्षमा म राख्न गइरहेछु। यो विशाल साहित्य सागरको गहिराई भित्र डुब्दै रमाउन र आनन्द अनुभूति गर्न उत्साहित र लालायित छन् हिजो आज यहाँ जो कोही पनि। उत्साहित भई सृजनशील बन्ने रहरको लहर चलिरहेको बेला म पनि अछुतो र टाढा रहन सकिनँ। त्यसैले त भिज्न थाले यो साहित्य सागरको गहिरो छालहरूमा एउटा जोस जाँगर र रहर बोकी लक्षित यात्रा तय गर्न चाहेर बढाउन थाले लक्षित पाइलाहरू त्यही सिर्जना मार्फत। साहित्यका विभिन्न विधाहरूमध्ये आज सबै माझ प्यारो बन्दै गजल लेख्न, वाचन र लय पनि। हुन त साहित्य, सङ्गीत र कला प्रेमी नहुने त यहाँ को होला र बरु भन्न सकिन्छ कि गजल लेख्न, वाचन र गायन बन्दैछ आज सबैको ढुकढुकी। आजको यो हो छुट्टै साहित्यिक सागरमा मलाई पनि यो पुरानो तर केही काहीँ कतै लोप भएर पुनर्जन्म भई फस्टाइरहेको विधा गजलप्रति रुचि बढ्न थाल्यो। सन् 1962 सालमा भुटान गजल मञ्चद्वारा खुजनाबारीमा आयोजित 3 दिने आधारभूत गजल लेखन गोष्ठीमा मैले पनि सहभागी बन्ने मौका पाएको थिएँ, जसका प्रशिक्षक द्वय पहिलो भुटानी गजलकार याम थुलुङ र पुराना घरे हुनुहुन्थ्यो। त्यसपछिका दिनहरूमा भने मैले पनि रहरै रहरमा गजल भावी केही लेखहरू कोर्न थाले, तर आफैमा सीमित रहे। निरन्तर लेख्ने र अभ्यास भइरहेको बेला अवस्था भएको हुनाले अभ्यास जारी राख्न सकिन। फेरि स्वास्थ्य सुधार भएपछि पुनः लेख्ने कार्य बढाइरहे पनि अग्रज गजल स्रष्टाहरूको प्रकाशन कृति पढ्न थाले। अफसोस फेरि पटक पटक बिमारी परेकाले सिर्जनारत रहन सकिन, तर जब जब आराम हुन्थे र फुट्थे भावनाहरू मनमा, तब तब लेख्न बस्थे गजल भावनाहरू सजाउन। आज आएर त्यही अभ्यास कलामा अनि केही थप नयाँ गजलहरू सङ्ग्रहित गरी तपाई पाठक तथा साहित्यनुरागी माझ पस्कने जमर्को गरेको छु। लाग्छ सङ्ग्रहभित्रको कृति गजलहरूमा केही भावनात्मक विचलन र कतै मात्राको र संरचनाको त्रुटि भएको होला। यसको निम्ति म सिकारु गजल प्रेमी तपाई सम्पूर्ण पाठक तथा अध्येताहरूबाट क्षमा चाहन्छु। जब सरस्वती लेख्नै पर्दा यो सङ्ग्रह तथा मेरो लागि शुभकामना केही सौगात रूपी शब्दहरू कोरिदिनु हुने आदरणीय पहिलो नेपाली रुवाई गजलकार प्रकाश आङदम्बेज्यू, नेपाल मूलका पहिलो भुटानी गजलकार याम थुलुङ, रुवाई मञ्च नेपालका अध्यक्ष कमल देवान, केन्द्रीय सदस्य अशोक बस्नेत, वरिष्ठ गीतकार उपेन्द्र सुब्बा, विश्व भुटानी साहित्य संगठनका अध्यक्ष डेनजम राई र रुवाई मञ्च भुटानका केन्द्रीय सदस्य लीला लिम्बू निस्सा, रुवाई मञ्च भुटानका संस्थापक अध्यक्ष एके राणा साम्पाङ एकलव्य, कार्यवाहक अध्यक्ष पूर्व तामाङ, उदयमान विद्यार्थी संगठन अन्तर्राष्ट्रियका संयोजक तथा रुवाई मञ्च भुटानका सचिव बलाराम सिन्चुरी थोयस, रुवाई मञ्च भुटानका केन्द्रीय सदस्य कर्णबहादुर गुरुङ र देवकुमार भुटानी देव टीकाराम राईप्रति हार्दिक आभार व्यक्त गर्दछु। मलाई साहित्य अध्ययन र लेखनप्रति हौसला र प्रेरणा दिनुहुने आदरणीय दाजु विश्व बटुवा र मेम लीला लिम्बू निसाप्रति पनि आभारी छु। यो गजललाई प्रकाशनमा ल्याउनुपर्छ भनी सधैँ हौसला दिने भाइहरू एलबी रखिम, ललित साम्पाङ, अशोक दिपाली, साथीहरू कर्णसिंह साम्पाङ, नरवीर साम्पाङ र विदुर पौडेल कालेलाई पनि सम्झन चाहन्छु। सङ्ग्रह प्रकाशनको निम्ति आर्थिक सहयोग पुर्याउने भाइहरू नरेश चामलिङ, अरुण चामलिङ, सुरेश चामलिङ, गुप्तराज चामलिङ र साथीहरू राजु गुरुङ, एकेराना साम्पाङ र कर्ण बहादुर गुरुङप्रति विशेष आभार व्यक्त गर्दछु। साथै साथ र सल्लाह दिने घर परिवारप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यो सङ्ग्रहलाई पढी बुझिकन सम्पूर्ण पाठक वर्गहरूबाट सकारात्मक सल्लाह र सुझावको अपेक्षा गर्दछु। नमरी बाँचे दैवले साँचे आगामी दिनहरूमा फेरि अर्को कोसेली ल्याई आउने बाचा गर्दै यो कलम यहीँ रोक्न चाहन्छु। आदरणीय श्रोता, मैले अहिले हजुरहरूको समक्षमा दिनेश चामलिङको लक्षित पाइलाहरू भन्ने कृतिको चर्चा गरिरहेको छु र अहिले तपाईँहरूको समक्षमा मैले प्रस्तुत गरेँ दिनेश चामलिङ अभिलाषीले लेख्नै पर्दा शीर्षक दिएर लेख्नुभएको उहाँको लेख। अब म हजुरहरूको समक्षमा दिनेश चामलिङ अभिलाषीको एउटा गजल प्रस्तुत गर्न चाहन्छु। म त भावनामा डुबेर हराउन पो थालेछु, म त भावनामा डुबेर हराउन पो थालेछु, बैंस भित्रभित्रै कसैलाई मन पराउन पो थालेछु, बैसा फुल्दा सबैलाई यस्तै पो हुन्छ कि खाली मुटुमा कसैलाई भराउन पो थालेछु, म त भावनामा डुबेर हराउन पो थालेछु। सास्ता सास्दै पागल नै पो बन्छु कि भनी, सोच्दा सोच्दै पागल नै पो बन्छु कि भनी, आज अनायासै आफैसँग डराउन पो थालेछु, म त भावनामा डुबेर हराउन पो थालेछु। बसमा रहेन यो मन एकहोरो भएपछि, बसमा रहेन यो मन एकहोरो भएपछि, कहिले त बेहोसी भई कराउन पो थालेछु, कहिले त बेहोसी भई कराउन पो थालेछु। म त भावनामा डुबेर हराउन पो थालेछु, म त भावनामा डुबेर हराउन पो थालेछु। आदरणीय श्रोता, मैले अहिले हजुरहरूको समक्षमा थोरै कृति समक्ष गरेँ र यस कृतिका गजलकार दिनेश चामलिङलाई भविष्यमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ र कार्यक्रममा बिदा हुनुभन्दा अगाडि प्राविधिक रूपमा सहयोग पुर्याउनु हुने जगेन गौतम र विवेक भण्डारीलाई विशेष धन्यवाद दिँदै, कार्यक्रम उत्पादन गर्न क्यानाडामा सहयोग पुर्याउनु हुने दाजु गोपी काफ्लेलाई विशेष धन्यवाद दिँदै महेश थुनुङको आवाजमा रहेको किन निष्ठुरी बन्यो भन्ने गीतको बोल छोड्दै हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
किन निष्ठुरी बन्यौ तिमी, किन निष्ठुरी बन्यौ तिमी, मेरै मात्र बदनाम गर्दै हिँड्यौ, मेरै मात्र बदनाम गर्दै हिँड्यौ, मेरै मात्र गल्ती देखाइ हिँड्यौ, किन निष्ठुरी बन्यौ तिमी। जिन्दगीका सपनाहरू तिम्रो मेरो एउटै थियो सायद, जिन्दगीका सपनाहरू तिम्रो मेरो एउटै थियो सायद, कसरी टुटेछन् ती सपनाहरू, लेखामा नै यति थियो सायद। मायालु हाम्रो वियोगपछि म त एक्लै एक्लै बाँचिरहेछु, मायालु हाम्रो वियोगपछि म त एक्लै एक्लै बाँचिरहेछु। I'm alone, मायालु without you. I'm alone, मायालु without you. किन निष्ठुरी बन्यौ तिमी?
भुटानी नेपाली कला र साहित्यको एउटा माध्यम।
रेडियो प्रतिभा, रेडियो प्रति।
तपाईको रेडियो, तपाईको आवाज, रेडियो प्रतिभा।